यो चाहिँ बिर्सिनै हुँदैन होइन, यो चाहिँ हामीले लानै पर्ने हुन्छ। अनि यहाँ अलिकति चक्लेट पनि राखेको छु होइन। ओइल is best के, एकदमै राम्रो कोकोनट ओइल। सिएस गरेको पनि मजाले मिल्छ है त, नत्र भने आफ्नो लागि चाहिँ सेफ्टीको लागि बोकिरहेको। हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म मेरो अब सेकेन्ड प्रेग्नेन्सी, मेरो सेकेन्ड प्रेग्नेन्सीको चाहिँ लास्ट डे हो आज होइन। आज चाहिँ म हस्पिटल जोइन हुँदैछु। भोलि चाहिँ मेरो अपरेसन छ होइन, किनभने मेरो फर्स्ट बेबी पनि अपरेसन हो, त्यही भएर भोलि चाहिँ मेरो अपरेसन छ। भोलि चाहिँ, आज चाहिँ ठ्याक्कै 38 विक्स हो, भोलि चाहिँ 38 विक्स 1 डे हुन्छ। अनि मेरो 38 विक्समै निकाल्ने, अब अपरेसनको चाहिँ प्राय 2 हप्ता अगाडि नै निकालिदिन्छ नि त, त्यही भएर। तर मैले यो जर्नीभरि चाहिँ आफ्नो भिडियोहरू चाहिँ बनाउनु पाएन होइन, विभिन्न कारणले गरेर चाहिँ भिडियोहरू चाहिँ त्यति बनाइनँ यसपालि। मैले फर्स्ट बेबीको बेलामा चाहिँ धेरै बनाएको थिएँ। अनि अब लास्ट दिन चाहिँ यसो बनाऊँ भनेर के के चाहिँ मैले आज हस्पिटल ब्यागमा के के लगेको छु, मेरो फर्स्ट बेबीको एक्सपिरियन्स र अहिले आफ्नो सम एड गरेर चाहिँ होइन, हुनु त कति बिर्सिँदो रहेछ अब मेरो, किनभने फर्स्ट बेबी त 5 कम्प्लिट भइसक्यो होइन, अब 6मा रनिङ छ। त्यही भएर चाहिँ कतिवटा त बिर्सी पनि सकेको थिएँ, त्यही पनि मैले चाहिने कुराहरू चाहिँ रेकर्ड गरेको हुनाले हेरेर होइन, त्यो के के चाहिनु सक्छ भनेर हेरेर चाहिँ मैले राखेको थिएँ होइन, आफ्नो एक्सपिरियन्स अनुसार। त्यो चाहिँ म जुन तपाईँहरूलाई देखाउन गइरहेको छु र यो तपाईँहरूलाई पनि हेल्प हुन्छ, जो चाहिँ अब न्यू ममहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेल्प हुन्छ भनेर पनि यो भिडियो बनाएको है त। ल, सबैभन्दा फर्स्टमा चाहिँ एउटा हाम्रो हस्पिटलको यो डकुमेन्ट हुन्छ नि, यो चाहिँ बिर्सिनै हुँदैन होइन, यो चाहिँ हामीले लानै पर्ने हुन्छ है। अनि यसरी एउटा क्लियर ब्यागमा एउटा हस्पिटलको एउटा के भन्छ, डकुमेन्ट लाने है त। अनि अर्को चाहिँ मेरो, म सानोदेखि सुरु गर्छु ल, यो मेरो चाहिँ पर्सनल ब्याग हो। यो चाहिँ आफ्नो सामान खित्रिङ मित्रिङ राख्ने भनेर एउटा यस्तो खालको ब्याग किनेको थिएँ होइन। यसमा चाहिँ मेरो के छ भने अलिअलि पैसा, धेरै त छैन किनभने मेरो हस्बेन्डले गर्नुहुन्छ। यहाँ चाहिँ अब मोबाइलहरूको चार्जर सार्जर के के राख्ने यस्तोहरू चाहिँ मैले यसमा राखेको छु होइन। अनि यहाँ चाहिँ मेरो अरू अब डकुमेन्टहरू, सानो सानो डायरीहरू होइन, अनि त्यस्तै एटिएम कार्ड यस्तोहरू के केहरू राखेको छु। यहाँ चाहिँ मेरो थोरै मेकअपको सामानहरू, अलिअलि क्रिमहरू राखेको छु है। अनि यहाँ अलिकति चक्लेट पनि राखेको छु होइन, यदि कोही बेला खानु परिहाल्यो भने। ह्यान्ड सेनिटाइजर एउटा राखेको छु, अब भिजिटरहरू आउनु त मलाई पनि चाहिन्छ भनेर। अनि एउटा चाहिँ वाइप राखेको छु। अब अरू पनि यहाँ एड हुनसक्छ, अब मलाई भरे के के चाहिन्छ होइन। अहिले चाहिँ मैले यतिमा छु। यो ब्यागमा चाहिँ, यहाँ चाहिँ मेरो पर्सनल ब्याग हो यो चाहिँ होइन, यो चाहिँ एउटा। अनि अर्को चाहिँ मेरो यहाँ छ, यो चाहिँ मैले यसपालि चाहिँ सुटकेसै लानु लागेको हो होइन। पहिला चाहिँ मैले झोला लाँदा चाहिँ एकदमै गाह्रो भयो सामान खोज्नलाई, त्यही भएर चाहिँ सुटकेस इजी हुन्छ है। तपाईँहरूले पनि सुटकेस नै लानुहोस् होइन, सुटकेस लग्यो भने चाहिँ अलिक इजी हुन्छ। पहिला चाहिँ मैले ब्याग अब यस्तै ब्यागहरू लग्दाखेरि चाहिँ के भयो भन्दाखेरि सामानहरू खोताल्दाखेरि चाहिँ नभेट्टाउने रहेछ होइन, अनि उहाँहरूलाई गाह्रो भएर मैले यसरी गरेको छु त। अलि यो क्यामेरामा देखिएन है मेरो यो उयो भएर। अब मैले यो पार्टमा चाहिँ बच्चाको राखेको छु, अनि यतापट्टि चाहिँ मैले आफ्नो राखेको छु क्या। अब बच्चाको चाहिँ मैले सुरुमा एउटा यस्तो खालको, यो चाहिँ खास होल्डिङ ब्यान्ड, के अरे, होल्डिङ ब्ल्याङ्केट नै हो। अनि यसलाई एज अ टावल पनि चलाउन मिल्छ होइन। यो मेरो फर्स्ट बेबीकै हो, मैले किनिनँ यसपालि होइन, यत्रो ठुलो। अनि यो फेरि मोटो, मेरो फर्स्ट बेबी चाहिँ विन्टरको थियो नि त, त्यही भएर चाहिँ यस्तो मोटो खालको त्यतिखेर चाहिएको थियो। अब अहिले चाहिन्छ चाहिँदैन होइन, अब पानी सानी पऱ्यो भने असारको महिना छ, अब असार 5 गते हो, भोलि मेरो हुन्छ। अहिलेसम्म पानी त परेको छैन, त्यति जाडो त छैन, गर्मी नै छ। यदि चाहिहाल्यो भने चाहिँ हस्पिटलमा यो पनि हुन्छ। अब नुहाइदियो भने पनि यसले पनि, अब सानो टावल पनि एउटा बोकेको छु, यसले पुछिदिने, यसले पुछिदिने होइन। पोहोर पहिला त एकचोटि नुहाइदिएको पनि थियो बच्चालाई, 2 दिनमा 1 दिनमा नुहाइन्छ, हामी 4 दिनसम्म बस्नुपर्ने हुन्छ नि त, त्यही भएर। अनि अर्को चाहिँ मैले राखेको छु, यस्तो एउटा सानो पाउच बनाएको छु होइन। यसमा चाहिँ मैले चाहिँ सानसानो मिटनहरू, सक्सहरू, यस्तो ह्याङ्कीहरू राखेको छु। यो ह्याङ्कीहरू सबै मैले आफै बनाएको। एउटा मैले ठुलो थानमा किनेको थिएँ, जस्तै मैले यहाँ न्यापकिन, कटन न्यापकिन पनि राखेको छु क्या, कटन न्यापकिनहरू यो यस्तो। अनि यो चाहिँ मैले चाहिँ ठुलो एउटा थानमा चाहिँ सुतीको कपडा आफै किनेर त्यसलाई चाहिँ मैले यसरी यहाँनिर सबै खुटेर चाहिँ बनाएको छु क्या। यो चाहिँ मैले यो यस्तो न्यापकिन पनि मैले होइन डाइपर न्यापकिन पनि बोकेको छु 8-9 वटा। अनि यस्तो चाहिँ यो चाहिँ ह्याङ्कीहरू मसिनो खालको, यो पनि मैले आफै बनाएको हो होइन। यो चाहिँ अब बेबीलाई यदि चाहिहाल्यो भने केही पऱ्यो भने चाहिनेको लागि। अनि मिटन है, सक्स मिटनहरू छ यस्तो खालके, यो एक दुई जोडी बोकेको छु। टोपीहरू छ एक दुईवटा। अनि यो मोर सक्स है, यो चाहिँ फेरि यो चाहिँ अब यो सक्स चाहिँ पातलो खालके छ होइन। अब जाडो, अब यस्तो वेदरमा चाहिँ यतिको ठिकै हुन्छ, अलिक जाडै भयो भने चाहिँ यस्तो चाहिन्छ भनेर यस्तो पनि बोकेको छु, अलिक मोटो यो चाहिँ। अनि यो चाहिँ यस्तो र्याले भन्छ नि बिप्स बच्चालाई, त्यो हो यो चाहिँ। यस्तो चाहिँ मैले यो भेटाउन सजिलो हुन्छ भनेर, मसिनो हुन्छ भनेर यस्तो पाउचमा सानो सानो यस्तोमा राखेको छु। तपाईँहरूले पनि यस्तोमा राख्नुभयो भने चाहिँ सामान ठ्याक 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 भेटिन्छ, किनभने हतार हुन्छ होइन, हस्पिटलमा ठाउँ पनि हुँदैन, हतार हुन्छ। त्यस्तो बेलामा चाहिँ यो ट्याक ट्याक निकालेर हामीले दिन सक्छौँ। अनि त्यसपछि अर्को छ, एउटा वाइप पनि बोकेको छु होइन, न्यापकिन र वाइप भइहाल्यो। अनि यो चाहिँ स्वाडल हो, स्वाडल गर्ने बेबीलाई अहिलेको वेदरलाई ठिक हुने खालके यो मुस्लिम स्वाडल भन्छ। यो चाहिँ बेबीलाई चाहिँ ऱ्याप गर्ने चाहिँ स्वाडल एउटा होइन, एउटा होइन दुईवटा यो खालको चाहिँ बोकेको छु, दुईवटा यो दुईवटा बोकेको छु होइन। अनि अर्को चाहिँ मैले यो चाहिँ अब बेबीको त्यो बेड ओछ्याउनु पऱ्यो नि त, यो पनि स्वाडलै हो, तर अब यसले काम गर्यो भने यो चाहिँ बेडमा ओछ्याउनलाई बेबीलाई अथवा यसलाई पनि स्वाडल गर्दा पनि मिल्छ, तर अब अलिक मोटो छ यो भनौँ न, अलिक मोटो छ। अनि यदि जाडो भयो भने मिल्छ, अनि ओछ्याउनु पनि मिल्छ। अनि यो पनि मैले त्यस्तै खालको स्वाडल नै हो यो पनि होइन, यसको साइजको यो दुईवटा बोकेको छु, यो दुईवटा, यो दुईवटा बोकेको छु। अनि उसको चाहिँ अर्को मैले ड्रेसमा चाहिँ एउटा यो यस्तो खालको यो खुट्टा पनि कभर हुने खालके एउटा सुरुवाल बोकेको छु। अनि त्यसपछि अर्को यस्तो फेरि अर्को पनि सुरुवाल छ, यो चाहिँ यसको चाहिँ मुनि छैन है, मजा छैन होइन, यसको चाहिँ मजा छैन, यसको चाहिँ मजा छ। अनि त्यसकै चाहिँ यहाँ टी सर्ट छ क्या, यस्तो बटन भएको, यो अहिले आएको हो। यो अहिलेको वेदरलाई एकदम ठिक हुने खालको हो, गर्मी वेदरलाई, मुस्लिनको। पहिलाको मेरो फर्स्ट बेबी हुँदा यस्तो थिएन, तर त्यो बेलामा मेरो बेबी जाडोमा पनि थियो होइन, तर पनि यस्तो चाहिँ थिएन। अनि भोटो चाहिँ मैले एउटा बोकेको छु, एउटा मात्रै होइन, यो खालको चाहिँ एक्स्ट्रा चाहिँ एउटा बोकेको छु, किनभने यो अरू यो उयोमा पनि छ नि त, जस्तै यो चाहिँ चोलो भोटो नै हो, चोलो भोटोको सेट हो भनौँ न, यस्तो खालके हुन्छ। यो पनि मुस्लिमको हो, यसरी यहाँ भोटो खालके मुस्लिमको भोटो। यो मैले दुई सेट बोकेको हो खासमा, यहाँ इमर्जेन्सीको लागि एउटा बोकेको छु। ल यसरी चाहिँ एउटा भयो यो। अनि यसकै भोटो हुन्छ क्या, ए सेटै हो नि त यो त, यसकै भोटो हो यो पनि, एउटा त्यही भोटो हो। अनि यसकै टोपी पनि छ है। मैले त्यस्तै यहाँनिर पनि बोकेको छु क्या। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ फर्स्टमा बेबीलाई चाहिँ जब चाहिँ डक्टरले चाहिँ अब हामीलाई ह्यान्डओभर गर्ने बेलामा चाहिँ लुगा माग्छ नि त, त्यतिखेर चाहिँ यो लगाइदिने भनेर, किन यहाँ खोज्न गाह्रो हुन्छ, अब मलाई पो थाहा हुन्छ त होइन, यो त अरूले हेर्ने हो नि त, त्यही भएर चाहिँ कुन कुन लगाइदिने उनीहरूलाई थाहा हुँदैन भनेर मैले चाहिँ छुट्टै यसरी चाहिँ बनाएको छु है त। अनि यसमा चाहिँ मैले के के हालेको छु भन्दाखेरि चाहिँ एउटामा अघिको जस्तै स्वाडलको लागि बनाएको एउटा बनाएको यस्तो ऱ्याप गर्ने होइन, ऱ्याप गर्ने एउटा छ। अनि यो चाहिँ अहिलेको यो मोटो थियो नि त, त्यही भएर त्यसको सट्टामा यो पातलो खालको चाहिँ अहिलेको वेदरलाई हुने यस्तो खालके, यस्तो टोपी पनि भएको होइन, यस्तो यो ओढाइदिनु पनि मिल्यो, बोक्न पनि मिल्छ, यस्तो खालको एउटा छ। यो मैले चाहिँ धोएर डिटलमा राखेर होइन, आइरन गरेर रेडी गरेको, अस्ति नै रेडी गरेको थिएँ। अब आज जानुपर्छ हस्पिटल, त्यही भएर लास्ट चेक गर्दैछु के के चाहिन्छ कि अझै भनेर, त्यतिखेर मैले भिडियो बनाइहालेको। यो एउटा भयो होइन, यो चाहिँ फर्स्ट बेबीलाई दिने बित्तिकै। अर्को चाहिँ मैले यसमा चाहिँ एउटा टोपी पनि राखिदिएको छु होइन, एउटा टोपी। अनि यहाँ चाहिँ मिटन छ एउटा, अनि एउटा सक्स छ है त। यो अब फर्स्टमा बेबीलाई लगाइदिने भनेर, भुँडीदेखि निस्किने बित्तिकै त जाडो हुन्छ नि त, अनि त्यतिखेर है यो छ एउटा। अनि यहाँ चाहिँ मैले के राखिदिएको छु भने एउटा डाइपर पनि राखिदिएको छु। अब डाइपर लगाइदिने, अब कुन चाहिँ इजी हुन्छ त्यतिखेर उहाँहरूलाई, त्यो एउटा डाइपर। अनि त्यसपछिबाट एउटा चाहिँ न्यापकिन र यस्तो खालको के, अब यो कुन चाहिँ इजी हुन्छ त्यो त्यहाँ अब को हुनुहुन्छ उहाँहरूले नै चाहिँ लगाइदिनुहुन्छ यो। अब डाइपर लगाइदिँदा पनि भयो है। अनि त्यतिखेर लगाइदिने लुगामा चाहिँ मैले एउटा गन्जी राखिदिएको छु यस्तो खालके होइन। अब यो सुट हुन्छ कि यसमा चाहिँ यहीँ मिटन पनि हुन्छ है, यहीँ मिटन पनि छ यस्तो खालके। एउटा वन्जी छ होइन, यो वन्जी लगाइदिँदा पनि भयो, अल्टरनेटिभ थुप्रै छ भनौँ न। अनि अर्को चाहिँ मैले त्यही अघिको दाउरा सुरुवाल मैले देखाएको थिएँ नि भोटोको सेट हो, त्यही सेट चाहिँ एउटा फेरि मैले यहाँ राखिदिएको छु। अब त्यतिखेर कुन चाहिँ लगाइदिनुहुन्छ, अब इजी लगाइदिनेले यसरी यो एउटा चाहिँ भोटोको सेट नै अघिको जस्तै, यसको चाहिँ छुट्टै सबै छ, भोटो पनि छ, टोपी पनि छ, सुरुवाल पनि छ। यो चाहिँ एउटा एक सेट मैले यो चाहिँ राखिदिएको छु। अब त्यतिखेर कुन चाहिँ लगाइदिनुहुन्छ दुईवटा खालको। अब यो कोही कोही बेला त बेबीहरूलाई धेर नलाइदिने भनेर एउटा मात्रै पनि लगाइदिन्छ होइन, अनि अब त्यो लगाइदिने मान्छेले के लगाइदिनुहुन्छ। यो चाहिँ भयो मेरो फर्स्टचोटिको लागि चाहिँ, फर्स्ट बेबी आउनु बित्तिकै दिने चाहिँ के भन्छ कपडा, त्यो चाहिँ मैले यसरी छुट्टै यो ब्याग पनि छुट्टैमा राख्नु आँटेको, यो मैले सुटकेसमा राख्दिनँ किनभने सुटकेस अब झिकिराख्नु गाह्रो हुन्छ भनेर इजी खालको ब्यागमा त्यसमै राखेको छु छुट्टै यो चाहिँ मैले। अनि अर्को मैले लुगै देखाउने क्रममा चाहिँ अर्को चाहिँ मैले चाहिँ यस्तो नाइट सुट जस्तै हुन्छ नि यो खालको एउटा बोकेको छु, फुल स्लिभ भएको। यसको चाहिँ यहाँ बाउला पनि फुल छ, खुट्टामा पनि यस्तो छ। यो चाहिँ राति स्पेसली राति सुताउँदा चाहिँ यस्तो लगाइदिनु सजिलो हुन्छ, किनभने उनीहरूलाई हल्का लाइट होइन सक्सहरू के के भने खुस्किन्छ नि त, अनि यस्तो भयो भने चाहिँ यो लगाइदिन मिल्छ। र घर आउँदा पनि म मेबी यही लगाइदिन्छु होला घर ल्याउने बेलामा। अब राति त त्यतिकै उयो हुन्छ, घर आउँदा चाहिँ यो लगाइदिन्छु। अर्को चाहिँ छ त्यस्तै खालकै, यो दुइटामा एउटा लगाइदिन्छ घर ल्याउने बेलामा, कन्फ्युज छ है। अब यो चाहिँ फेरि यसको खुट्टामा चाहिँ छैन है, खुट्टामा चाहिँ छैन, माथि मात्रै छ। यो चाहिँ यस्तो बटन बटन छ क्या, सबै बटन बटन भएर सजिलो हुन्छ क्या बच्चाहरूलाई चाहिँ, बटन भयो भने लगाइदिनलाई, त्यही भएर सबै खुल्छ अनि यो चाहिँ लगाइदिनलाई इजी हुन्छ भनेर मैले यो पनि एउटा बोकेको छु। अनि अर्को चाहिँ मैले यहाँ चाहिँ मैले दुई तिनवटा वन्जी बोकेको छु एक्स्ट्रा होइन। यदि अब इनकेस बेबीले फोहोर गर्यो, केही भमिटहरू गर्यो, केही गर्यो भने त चाहिन्छ नि त, त्यस्तोको लागि चाहिँ मैले यस्तो वन्जीहरू, एउटा चाहिँ फुल स्लिभ भएको अनि एउटा चाहिँ हाफ स्लिभ यस्तो यस्तो बाउला हाफ भएको। अब किनभने अहिले गर्मी छ नि त, त्यही भएर यस्तो हाफ पनि छ र फुल पनि छ। अब यो कुन चाहिँ लगाइदिने हो त्यो अब त्यतिखेरै थाहा हुन्छ, अब कुन कुन चाहिन्छ त्यो मैले चाहिँ यहाँनिर बोकेर हिँडेको छु। यो दुईवटा छ यस्तो खालके, र यो लङ स्लिभ भएको पनि दुईवटा छ, यो पनि दुईवटा छ, त्यो अर्को पनि दुईवटा छ। र इनकेस यतिले पुगेन, अब कोही बेला धेरै बस्नु पऱ्यो भने चाहिँ मैले एक्स्ट्रा फेरि यहाँनिर राखिरहेको छु घरमा, ठाउँ देख्ने गरी मैले भनिसकेको छु मेरो हस्बेन्डलाई, अनि उहाँले फेरि त्यहाँदेखि चाहिँ बाँकी चाहिँ चाहियो भने लानुहुन्छ। र त मेरो तर मलाई लाग्छ यतिले त पुग्छ होला होइन, यति धेरै नचाहिनु पनि सक्छ, तर हुनुहोस् होइन, बच्चाको केस हो, के जे पनि हुनसक्छ। अनि यसरी चाहिँ मैले चाहिँ लुगाहरू राखेको छु। र र एउटा चाहिँ मैले के छ भने यस्तो एउटा युरिन म्याट हुन्छ नि, यो पनि बोकेको छु। अब यो कतिको चाहिन्छ है, अब पहिला त चाहिएको थिएन, त्यत्तिकै सुताएको थियो। अब यसपालि चाहिँ यसमा चाहिँ अब बच्चालाई राखेर तपाईँले के भन्छ ड्रेसहरू चेन्ज गर्नु पनि युज हुन्छ क्या। यो चाहिँ यत्तिकै बच्चालाई सुताउनुभन्दा, बेडसिटमा यति सुताउनुभन्दा चाहिँ आफ्नै उसकोमा सुतायो भने चाहिँ उसलाई जम्सहरू लाग्ने अब होइन, बाहिर केही हुने चाहिँ कम सम्भावना हुनाले यो चाहिँ मैले त्यसको लागि पनि बोकेको हो। प्लस अब यो ऊ सुत्ने ठाउँमा ओछ्याइदिँदा पनि हुन्छ। अब अनि लास्ट एउटा मैले के बोकेको छु भने यो चाहिँ वाइप पनि बोकेको छु बोक्नु चाहिँ, यस्तो खालको यो के को जुबाराको वाइप छ। अब यो म फर्स्ट टाइम चलाउँदैछु, कतिको राम्रो छ होइन, यो पनि चलाउँछु। तर सुरुमै बच्चालाई चाहिँ अब डाइपरहरू यस्तोहरू लगाइदिँदा ऱ्यासेस आउने, यस्तोहरू चलाउँदाखेरि केमिकल हुने के के भन्छ है, तर यसमा चाहिँ छैन भनेको छ। अनि अब सिचुएसन हेर्नुपर्छ कस्तो हुन्छ होइन। त्यसको लागि चाहिँ म अल्टरनेटिभ चाहिँ मैले एउटा कटन मैले ठुलो किनेको थिएँ, यो काटेर मैले बोकेको, यो कटन बोकेको छु। कटनमा चाहिँ तातो पानी भिजाएर चाहिँ उसको चाहिँ अब टोइलेटहरू गर्दा के होइन, युरिनहरू गर्दाखेरि चाहिँ सफा गरिदिनलाई, अब बडीमा पनि केही भयो भने त्यस्तो सफा गर्नेलाई चाहिँ मैले चाहिँ यो चाहिँ अलिकति एउटा कटन पनि बोकेको छु है। अल्टरनेटिभ अब केही भइहाल्यो भने चाहिँ चाहिन्छ होला भनेर यो एउटा बोकेको छु। यसले चाहिँ अब केही पनि इफेक्ट गरेन नि त, पानी हुन्छ, पानीमा चोप्ने। म घरमा चाहिँ अब मैले आफै गर्दा चाहिँ यसले नै गर्छु भनेर सोचेको छु वाइपमा चाहिँ, किनभने मेरो फर्स्ट बेबी हुँदाखेरि चाहिँ डाइपरहरू लगाइदिँदाखेरि अनि यस्तोहरू यो वाइप टिस्यु चलाउँदाखेरि चाहिँ एकदम धेरै उसको चाहिँ के भन्छ ऱ्यासेसहरू आएको थियो, फेरि छोरी होइन, अनि एकदमै धेरै ऱ्यासेसहरू आएको थियो, अनि मलाई गाह्रो भएको थियो होइन त्यतिखेर उसलाई हेर्नको लागि। त्यही भएर चाहिँ यो चाहिँ मैले बोकेको छु। अब उसको यो के भन्छ बेबीको चाहिँ यति हो होइन। बेबीको लागि सामान चाहिँ मैले यति मात्रै बोकेको छु। यतिले मैले 4 दिनलाई पुग्छ होला। पुगेन भने चाहिँ फेरि हामी यहीँ घरमै आउँछौँ। घर नजिक छ हाम्रो हस्पिटल र घर नजिक छ। मैले एक्स्ट्रा एउटा बक्स नै बनाइदिएको छु। यस एउटा बक्समा चाहिँ मैले सबै सामानहरू चाहिने खालको सामानहरू चाहिँ त्यसमा चाहिँ राखिदिएको छु सबै। अनि यतापट्टि मैले एउटा साँच्ची बेबीको पनि सामान राखेको छु यता, एउटा डाइपर चाहिँ राखेको छु होइन, बेबीको डाइपर। यो डाइपर चाहिँ अब चाहिहाल्यो भने यो डाइपर छ, न्यापकिन पनि छ, डाइपर पनि छ। अब मैले चाहिँ मेरो सामान के बोकेको छु भने चाहिँ एउटा चाहिँ टावल बोकेको छु है त, यस्तो खालको ह्यान्ड टावल। नुहाउनु लाग्यो भने पनि यतिले त हुन्छ, कपाल चाहिँ हुँदैन। अब कपाल नुहायो भने सुक्दैन पनि होइन, त्यहाँदेखि यति लामो छ अब। तर अब खै पहिला त नुहाएको थिएन, यसपालि के हुन्छ। अनि यहाँ चाहिँ मैले फेरि यस्तो पाउच बनाएको छु। यहाँ चाहिँ मैले पेन्टीहरू मेरो, अनि सक्सहरू, अनि नौरुसिङ ब्रा भन्छ यो बेबीलाई दुध खुवाउनलाई सजिलो हुन्छ यस्तो चाहिँ, यस्तो खालके यस्तो खोल्ने र यस्तो खोलेर होइन यस्तरी गर्ने, अनि दुध खुवाउनलाई सजिलो हुने यस्तो खालको चाहिँ यो खालको चाहिँ ब्राहरू बोकेको छु। एक दुई जोडी छ, धेरै त छैन, दुई जोडी जति होला, एक दुई जोडी छ यो। अनि सक्सहरू चाहिँ यस्तो मसिनो मसिनो पनि छ, ठुलो मोटो मोटो पनि छ। सिचुएसन हेर्ने कस्तो खालको हुन्छ, कोही बेला पानी परिहाल्यो भने काठमाडौँमा त फेरि जाडै हुन्छ नि त, फेरि पानी परेन भने चाहिँ गर्मी हुन्छ। त्यही भएर चाहिँ मैले दुई खालकै बोकेको छु, अलिक मोटो पनि बोकेको छु, अलिक पातलो पनि बोकेको छु। अनि पेन्टीहरू बोकेको छु अलिअलि, अब ब्लिडिङ धेरै हुन्छ त्यतिखेर, अनि पेन्टीहरू पनि बोकेको छु एक्स्ट्रा। अनि एउटा चाहिँ मैले यस्तो बेल्ट बोकेको छु है। यो चाहिँ अब हस्पिटलमै पहिला त मैले लगेको थिइनँ केही पनि होइन, घरमै आएर बाहिर बेल्ट भन्दा पनि पटुकै बाँधेको थिएँ। जाडो महिना थियो र सजिलो भएको थियो त्यतिखेर त, त्यति साह्रो गाह्रो भएन भनौँ न, जाडो महिनामा भएर कार्तिकमा भएको हो, त्यही भएर त्यति साह्रो जाडो के अरे गर्मी थिएन। अब यसपालि चाहिँ गर्मी महिना छ, त्यही भएर अब बेल्ट नै लाउने कि भन्ने सोचिरहेको छु। अब हेरौँ, पटुकी पनि रेडी त गरेको छु। अनि हस्पिटलमा पनि यदि बाँध्नु, अब डक्टरलाई सोधेर बाँध्नु मिल्यो भने चाहिँ अब मेरो अपरेसन हुन्छ नि त, अलिकति इजी हुन्छ क्या। यसले चाहिँ ढाड दुख्नेहरू पनि कभर गर्छ, त्यो एउटा बोकेको छु। यदि अब अलिक यो उयो भयो भने म अर्को पनि फेरि एउटा बेल्ट लिन्छु। बेल्ट चाहिँ एकदम यो ढाडलाई पनि सपोर्ट, पटुकाले चाहिँ एक त पेट घटाउनलाई पनि सहयोग गर्छ नि, अर्को चाहिँ ढाड दुखेको बेलामा चाहिँ त्यतिखेर एकदम जिउहरू दुखिरहेको छ, त्यस्तो बेलामा चाहिँ एकदमै सहयोग गर्छ हामीलाई। यहाँनिर हामी सिएस गरेको पनि मजाले मिल्छ है त गर्नलाई। अनि एउटा चाहिँ मैले के बोकेको छु भने यो पैजामा भन्छ होइन, नाइट ड्रेस, यस्तो खालको चाहिँ बोकेको छु होइन। अब यो चाहिँ कस्तो हुन्छ भने हामीलाई त्यहाँ हस्पिटलमा बसिन्जेल त अब यहाँदेखि एउटा लुगा लगाएर जान्छ, हस्पिटलमा बसिन्जेल हस्पिटलकै लुगा दिन्छ क्या, हस्पिटलकै लुगा दिन्छ होइन। अनि अब घर आउँदाखेरि पनि हामीले लगाएको लुगा अलिक गाह्रो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ यस्तो खालको लगेको छु क्या। अब यो हाफमा छ होइन, यो घर आउँदाखेरि म लाउँछु भनेर क्या, किनभने हाम्रो त नजिकै हुन्छ नि त। यो चाहिँ यहाँ बटम छ, अगाडि बटम पनि छ, सजिलो पनि हुन्छ, लाइट पनि छ। अनि यो एउटा भएछु लङमा, लङ के अरे सर्ट स्लिभ भएको, अर्को चाहिँ लङ स्लिभ भएको यस्तो खालको छ कि यस्तो। अनि त्यो दिन कस्तो हुन्छ, जाडो भयो भने मैले लङ लाउँछु, छोटो भयो भने के अरे गर्मी भयो भने चाहिँ म यो लाउँछु भनेर बोकेको छु होइन। दुईवटा खालकै घर आउँदा अब म यहाँदेखि लगाएर जाने लुगा त अब अहिले लगाएर जाने लुगा त अलिक टाइट टाइट यस्तै खालकोहरू हुन्छ होइन, यही लाउँदा पनि हुन्छ हुन त। अब हेरौँ त्यतिखेर सिचुएसन के हुन्छ, तर मलाई चाहिँ अलिक इजी चाहिँ यो लाग्छ। अनि यसकै सुरुवाल छ, यसकै सुरुवाल छ, यो सुरुवाल लाउने कि अब यहाँ मैले स्कर्ट पनि एउटा बोकेको छु क्या, स्कर्ट अब त्यो हेर्नुपर्ने छ सिचुएसन कस्तो हुन्छ। अब सुरुवालले अब गाह्रो पनि हुन्छ जस्तो लाग्छ, एलास्टिक हुन्छ नि त अलिक, यसको चाहिँ लुज छ क्या, यो मेरो पहिलाकै हो। अनि पहिला बेबी हुँदा त मैले यही लाएर आएको थिएँ। अनि यो छ, अब यो दुइटामा कुन चाहिँ हुन्छ त्यो मैले चाहिँ यहाँ बोकेको छु। अनि एउटा चाहिँ पेटीकोट पनि बोकेको छु, अल्टरनेटिभ चाहिहाल्यो भने, तर पहिला मैले केही पनि चलाइनँ यस्तोहरू, तर यसपालि चाहिँ मैले चाहिँ यदि इनकेस चाहियो भने चाहिँ भनेर चाहिँ एउटा चाहिँ मैले पेटीकोट पनि हालेको छु। अब मलाई कतिको इजी हुन्छ त्यो बेलामा होइन। अब कसैको त सिएस दुख्दैन त्यति साह्रो होइन, फेरि कसैको त साह्रो दुख्छ, अनि त्यो अनुसारको चाहिँ लुगा मैले यति मात्रै बोकेको छु। अब त्यहाँ बसिन्जेल त मलाई हस्पिटलले नै दिइहाल्छ होइन, अनि हस्पिटलको चलाउने हो। गएको दिन चाहिँ त्यतिकै राख्छ होला, अपरेसन पछि चाहिँ चेन्ज गर्न लाउँछ कि, किनभने पहिला त मेरो इमर्जेन्सी अपरेसन थियो, म त लेबर पेनमा बसिरहेको थिएँ, पछिबाट चाहिँ गराएको हो। अनि यहाँनिर चाहिँ के छ भने यहाँ अर्को सानो यस्तो छ, त्यसमा चाहिँ मैले यहाँ चाहिँ मैले यसरी प्याडहरू बोकेको छु क्या, 9-10 वटा। हुनु चाहिँ हस्पिटलले अर्कै खालको एउटा प्याड दिन्छ ठुलो, त्यतिखेर पहिला चाहिँ मैले त्यही चलाएको थिएँ, इजी भएको थियो। अब त्यो यसपालि के गर्छ, दिन्छ दिँदैन, दियो भने ठिकै छ त्यही चलाउँछु, नत्र भने आफ्नो लागि चाहिँ सेफ्टीको लागि बोकिरहेको। अनि अर्को चाहिँ यो छ कि अहिले यो पनि जुभाराकै रहेछ, यो चाहिँ मैले यसपालि बल्ल चलाउन लागेको हो। अब यो कतिको कम्फोर्टेबल हुन्छ, मैले रिभ्यूहरू हेर्दा राम्रै देखेको थिएँ यसको। यो चाहिँ डाइपर जस्तै रहेछ क्या, बेबीहरूको डाइपर जस्तै है, यस्तो खालको छ। यो चाहिँ लाउने होइन, अनि सजिलो हुन्छ। यो मैले घर उता के भन्छ हस्पिटलमा अर्को चलाए पनि घरमा चाहिँ चलाउँछु भनेर सोचिरहेको छु, किनभने यो चाहिँ अब चलायो फ्याँकिदियो होइन, सजिलो हुन्छ। सुरुमा हेभी ब्लिडिङ हुन्छ नि त, त्यसको लागि होला भन्ने चाहिँ मैले सोचेको छु, नत्र अल्टरनेटिभ प्याड छँदैछ, प्याड चलाइन्छ। यो भयो भने चाहिँ सजिलो भयो, पेन्टी सेन्टी पनि लाउनु परेन नि त, अनि लगायो फ्याँकिदियो। अब पेन्टी भएपछि त पेन्टीमा प्याड त पेन्टीमा हाल्नु पऱ्यो, अनि फेरि प्याड पेन्टीहरू धुनुपर्छ, त्यस्तो हुन्छ नि त होइन। अनि आफ्नो पेन्टी अर्कोलाई के धोएर राख्नु भनेर नि, त्यही भएर चाहिँ यस्तो खालको चाहिँ मलाई चाहिँ इजी लागेको छ। हेरौँ अब मैले अहिलेसम्म युज चाहिँ गरेको छैन, कतिको कम्फोर्टेबल हुन्छ। अनि मैले यसको रिभ्यू सुन्दा चाहिँ एकदमै सजिलो र एकदमै कम्फोर्टेबल हुन्छ भनेर सुनेको छु। अनि यदि राम्रो भएछ भने म तपाईँहरूलाई पनि भन्नेछु कस्तो हुन्छ भनेर। ल यो मेरो सुटकेसमा चाहिँ यति छ। एउटा चाहिँ यो सानो अर्को पनि ब्याग छ होइन, यसमा चाहिँ मैले यही भनेँ नि अघिको बेबीको सामानहरू छ फर्स्टमा दिने। अनि यो चाहिँ एउटा चाहिँ टोयलेट पेपर भनौँ न, पेपरहरू पनि चाहिन सक्छ, त्यो बोकेको छु। अनि यहाँ चाहिँ एउटा चाहिँ चम्ची र बटुको पनि छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो यदि ब्रेस्ट फिडिङ गर्नेलाई अब दुध आएन भने त हामीले फर्मुला मिल्क खुवाउनु पर्ने हुन्छ। पहिला त मेरो आएको थियो होइन, योपालि पनि आउँछ होला, किनभने अहिलेदेखि नै अलिअलि त आउँदैछ, त्यही पनि होइन सेफ्टीको लागि चाहिँ बोकिराख्नुपर्छ। यदि चाहिहाल्यो भने त कहाँ खोज्नु जाने होइन, यसको लागि चाहिँ नि एउटा टावल छ। यो टावल चाहिँ खासमा चाहिँ यो चाहिँ झोला चाहिँ मेरो हस्बेन्डको लागि हो क्या, उसको ड्याडीको लागि हो त्यो छ। अनि यहाँ उसको सामान चाहिँ हाल्नु बाँकी नै छ है, अब के के हाल्छ होइन, मैले हालिदिएको छुइनँ भरे जाने बेलामा। अनि यहाँ एउटा चाहिँ हाम्रो टोइलेटरी ब्याग छ, यसमा चाहिँ के छ, यहाँ साबुनहरू छ है, यस्तो साबुनहरू छ, हात धुने, ए अब यस्तो कोही बेला लुगाहरू केही धुनु पऱ्यो भने पनि मैले बोकेको छु, साबुन छ। अनि यसमा चाहिँ ह्यान्ड वास मात्रै गर्नुको लागि डिटोलको त्यो ह्यान्ड वास हुन्छ नि, हौ त्यो बोकेको छु। अनि एउटा टुथपेस्ट बोकेको छु। यस्तो यस्तो मसिनो साबुनहरू पनि छ के चाहिहाल्यो भने, नत्र ह्यान्ड वासले नै भइहाल्छ। अनि ब्रसहरू भयो हाम्रो होइन, मेरो फेस वास भयो। अनि चाहिँ बेबीको हो क्या, स्याम्पू र के छ यो लोसन नुहाइदिन्छ त्यहाँनिर। पहिला के गरेको थिएँ मैले बिर्सेँ, आफ्नो चलाएको थिएँ कि उनीहरूले चलाएको थिएँ बिर्सेँ होइन। अनि नुहाइदिँदाखेरि चाहिन्छ, यदि चाहियो भने दिने, चाहिएन भने ठिकै छ। अनि यहाँ चाहिँ मैले यो कोकोनट ओइल बोकेको छु क्या, किनभने बेबीलाई कोही कोही बेला चाहिँ ऱ्यासेसहरू आउँछ, त्यसमा चाहिँ ऱ्यासेसमा चाहिँ म चाहिँ अरू चाहिँ केही चलाउँदिनँ, क्रिम स्रिम केही हाल्दिनँ होइन, कोकोनट। अनि अर्को चाहिँ यो छ क्या, अहिले यो पनि जुभाराकै रहेछ। यो चाहिँ मैले यसपालि बल्ल चलाउन लागेको हो। अब यो कतिको कम्फोर्टेबल हुन्छ, मैले रिभ्यूहरू हेर्दा राम्रै देखेको थिएँ यसको। यो चाहिँ डाइपर जस्तै रहेछ क्या, बेबीहरूको डाइपर जस्तै है, यस्तो खालको छ। यो चाहिँ लाउने होइन, अनि सजिलो हुन्छ। यो मैले घर उता के भन्छ हस्पिटलमा अर्को चलाए पनि घरमा चाहिँ चलाउँछु भनेर सोचिरहेको छु, किनभने यो चाहिँ अब चलायो फ्याँकिदियो होइन, सजिलो हुन्छ। सुरुमा हेभी ब्लिडिङ हुन्छ नि त, त्यसको लागि होला भन्ने चाहिँ मैले सोचेको छु, नत्र अल्टरनेटिभ प्याड छँदैछ, प्याड चलाइन्छ। यो भयो भने चाहिँ सजिलो भयो, पेन्टी सेन्टी पनि लाउनु परेन नि त, अनि लगायो फ्याँकिदियो। अब पेन्टी भएपछि त पेन्टीमा प्याड त पेन्टीमा हाल्नु पऱ्यो, अनि फेरि प्याड पेन्टीहरू धुनुपर्छ, त्यस्तो हुन्छ नि त होइन। अनि आफ्नो पेन्टी अर्कोलाई के धोएर राख्नु भनेर नि, त्यही भएर चाहिँ यस्तो खालको चाहिँ मलाई चाहिँ इजी लागेको छ। हेरौँ अब मैले अहिलेसम्म युज चाहिँ गरेको छैन, कतिको कम्फोर्टेबल हुन्छ। अनि मैले यसको रिभ्यू सुन्दा चाहिँ एकदमै सजिलो र एकदमै कम्फोर्टेबल हुन्छ भनेर सुनेको छु। अनि यदि राम्रो भएछ भने म तपाईँहरूलाई पनि भन्नेछु कस्तो हुन्छ भनेर। ल यो मेरो सुटकेसमा चाहिँ यति छ। एउटा चाहिँ यो सानो अर्को पनि ब्याग छ होइन, यसमा चाहिँ मैले यही भनेँ नि अघिको बेबीको सामानहरू छ फर्स्टमा दिने। अनि यो चाहिँ एउटा चाहिँ टोयलेट पेपर भनौँ न, पेपरहरू पनि चाहिन सक्छ, त्यो बोकेको छु। अनि यहाँ चाहिँ एउटा चाहिँ चम्ची र बटुको पनि छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो यदि ब्रेस्ट फिडिङ गर्नेलाई अब दुध आएन भने त हामीले फर्मुला मिल्क खुवाउनु पर्ने हुन्छ। पहिला त मेरो आएको थियो होइन, योपालि पनि आउँछ होला, किनभने अहिलेदेखि नै अलिअलि त आउँदैछ, त्यही पनि होइन सेफ्टीको लागि चाहिँ बोकिराख्नुपर्छ। यदि चाहिहाल्यो भने त कहाँ खोज्नु जाने होइन। त्यसको लागि चाहिँ नि एउटा टावल छ। यो टावल चाहिँ खासमा चाहिँ यो चाहिँ झोला चाहिँ मेरो हस्बेन्डको लागि हो क्या, उसको ड्याडीको लागि हो त्यो छ। अनि यहाँ उसको सामान चाहिँ हाल्नु बाँकी नै छ है, अब के के हाल्छ होइन, मैले हालिदिएको छुइनँ भरे जाने बेलामा। अनि यहाँ एउटा चाहिँ हाम्रो टोइलेटरी ब्याग छ, यसमा चाहिँ के छ, यहाँ साबुनहरू छ है, यस्तो साबुनहरू छ, हात धुने, ए अब यस्तो कोही बेला लुगाहरू केही धुनु पऱ्यो भने पनि मैले बोकेको छु, साबुन छ। अनि यसमा चाहिँ ह्यान्ड वास मात्रै गर्नुको लागि डिटोलको त्यो ह्यान्ड वास हुन्छ नि, हौ त्यो बोकेको छु। अनि एउटा टुथपेस्ट बोकेको छु। यस्तो यस्तो मसिनो साबुनहरू पनि छ के चाहिहाल्यो भने, नत्र ह्यान्ड वासले नै भइहाल्छ। अनि ब्रसहरू भयो हाम्रो होइन, मेरो फेस वास भयो। अनि चाहिँ बेबीको हो क्या, स्याम्पू र के छ यो लोसन नुहाइदिन्छ त्यहाँनिर। पहिला के गरेको थिएँ मैले बिर्सेँ, आफ्नो चलाएको थिएँ कि उनीहरूले चलाएको थिएँ बिर्सेँ होइन। अनि नुहाइदिँदाखेरि चाहिन्छ, यदि चाहियो भने दिने, चाहिएन भने ठिकै छ। अनि यहाँ चाहिँ मैले यो कोकोनट ओइल बोकेको छु क्या, किनभने बेबीलाई कोही कोही बेला चाहिँ ऱ्यासेसहरू आउँछ, त्यसमा चाहिँ ऱ्यासेसमा चाहिँ म चाहिँ अरू चाहिँ केही चलाउँदिनँ, क्रिम स्रिम केही हाल्दिनँ होइन। कोकोनट ओइल is best क्या, एकदमै राम्रो कोकोनट ओइल चाहिँ। उनीहरूको एकदम त्यो ऱ्यासेस, मेरो पनि अहिले पनि छोरी 6 वर्ष अब रनिङ छ होइन, 5 कम्प्लिट। कोही कोही बेला उसलाई त्यो ऱ्यासेसहरू आयो भने म यही हालिदिन्छु, आज हालिदिएँ भोलि निको भइसकेको हुन्छ क्या, त्यति राम्रो हुन्छ कोकोनट ओइल। अनि त्यो मैले यो आज अहिले पनि बोकेको छु, इनकेस अब त्यो बेबीलाई केही चाहिहाल्यो भने यो लगाइदिने। अनि म यो चाहिँ मसाज गर्दा पनि यसपालि चाहिँ म कोकोनट ओइल नै चलाउँछु। तोरीको तेल, यो मैले पहिला चाहिँ तोरीको तेल चलाएको थिएँ छोरीको लागि चाहिँ, जाडो महिना पनि थियो, तातो पनि हुन्छ नि त, त्यही भएर चलाएको थिएँ। तर उसलाई चाहिँ सुट गरेन त्यतिखेर, एकदमै धेरै एलर्जी आएर जिउभरि फोका आएको थियो। अनि मैले पछिबाट चाहिँ चलाउनु छोडेँ होइन, डक्टरले चाहिँ नचलाउनु भनेर चलाउनु छोडेँ। त्यही भएर चाहिँ कोकोनट ओइल चाहिँ एकदमै भर्जिन कोकोनट ओइल भन्ने पाउँछ, यहाँ बट्टासहित छ। मैले चाहिँ थोरै मात्रै बोकेको कि, धेरै ठुलो छ नि त बट्टा, अनि गाह्रो हुन्छ, थोरै चाहिने हो हस्पिटलमा, त्यही भएर चाहिँ मैले यति बोकेको छु। कोकोनट ओइल तपाईँहरू पनि युज गर्नु होला, एकदमै राम्रो हुन्छ। ऱ्यासेस क्रिममा के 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 मिसाएको हुन्छ, कहाँ हुन्छ, कामै छैन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है, अब आफ्नो विचार हो। म चाहिँ त्यही युज गरेको बेबीलाई। यहाँ मास्कहरू छ, सेनिटाइजरहरू अलिअलि छ होइन, यस्तै के केहरू यसमा चाहिँ। अनि रबर ब्यान्डहरू पनि, यस्तो रबर ब्यान्डहरू अब हामी यतिखेर गाह्रो भइरहेको हुन्छ होइन। मेरो फेरि कपाल लामो छ, पहिला त मैले काटेको थिएँ, यसपालि काटिनँ। अनि हामीलाई चाहिँ एक्स्ट्रा रबर ब्यान्डहरू पनि चाहिन सक्छ। म चाहिँ त्यो चाहिँ यहाँ यसरी टन्नै बोकेको छु है रबर ब्यान्डहरू। ल, अब मेरो चाहिँ यति हो होइन। यहाँ मैले साइडमा चाहिँ यस्तो एउटा ब्याग राखेको छु, त्यहाँनिर चाहिँ झोलाहरू राखेको छु क्या, एक्स्ट्रा झोलाहरू, यस्तो ब्यागहरू यस्तोहरू। अब कोही कोही बेला के केहरू चाहिहाल्यो भने होइन, हस्पिटलदेखि ल्याउनु जानु केही चाहिहाल्यो भने चाहिँ अरूलाई माग्नुभन्दा यहीँनिर आफूले बोकेर गयो। अझै त्यो प्लास्टिककोहरू पनि बोक्नुपर्ने छ, यहाँनिर हाल्नुपर्ने छ होइन। यो भयो। र मेरो हस्पिटल ब्यागमा चाहिँ यति हो मैले हालेको होइन, यति नै हालेको छु। मलाई चाहिँ यति नै चाहिन्छ जस्तो लागेर यति हालेको छु, किनभने हाम्रो चाहिँ हस्पिटल एकदमै नजिक छ क्या, 10 मिनट, 10-15 मिनट, 10-15 मिनट लाग्छ भनौँ न, धेरै लाग्दैन। अनि इनकेस केही चाहिहाल्यो भने चाहिँ हामी घरमै आउनु सक्छ अनि त्यही भएर चाहिँ मैले चाहिँ अब लगिनँ धेरै सामान, जति चाहिन्छ ठ्याक्कै चाहिने मात्रै रहेछु। अनि बच्चाको लागि मात्रै अलिक धेरै छ, मेरो लागि पनि त्यति छैन, उसको पापाको लागि पनि धेरै छैन होइन। यस्तै छ। यति चाहिँ बोकेर आज हामी हस्पिटल जाँदैछौँ। ल, यति भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।